पाउँदै दिन ढल्ने चुलबुले पनको, चुलबुले पनको पुराइदेऊ धोको यो मेरो मनको, मनभित्रै बल्ने झल्को मेट्न नपाउँदै दिन ढल्ने चुलबुले पनको, चुलबुले पनको पुराइदेऊ धोको यो मेरो मनको, चुलबुले पनको पुराइदेऊ धोको यो मेरो मनको।
दोस्रो तथा अन्तिम व्यापारिक विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ इमेज च्यानल मार्फत प्रत्यक्ष प्रसारण भइरहेको छ। बिहिबारको यस दिनमा म छु करुणा तपाईहरूको साथमा। बिहिबारको यस दिनमा हामी तपाईभित्र रहेका प्रतिभालाई उजागर गर्ने कोसिस गरिरहेकै छौँ, जहाँ तपाईँ गीत गाउन सक्नुहुन्छ, चुटकिला भन्न सक्नुहुन्छ, कविता, भावना इत्यादि प्रस्तुत गर्न सक्नुहुन्छ, तर नाच्न चाहिँ सक्नुहुन्न। तपाईँले त्यहाँ बसेर नाच्नुहोला, फेरि हामीले यहाँ देख्दै देख्दैनौँ। हजुर, एक क्रममा फोन लाइनमा कोही मित्र आउनु भइसकेको जस्तो छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो नमस्ते।
हेलो, नमस्कार हजुर।
हजुर हेलो,
हजुर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरको शुभ नाम के पर्यो होला?
हजुर म पशुपति कार्की।
पशुपति कार्की।
हजुर
पशुपतिजी कहाँदेखि कुराकानी गर्दै हुनुहुन्छ?
सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकदेखि कुराकानी गर्दै हुनुहुन्छ।
हजुर हजुर
सिन्धुपाल्चोकतिर हालखबर के छ त? साथसाथै पशुपतिजीको पनि
एकदम हजुर पानी आइरहेको छ, एकदम ठिकै छ भन्नु पर्यो।
पानी परिरहेको छ, शीतल शीतलै रहेछ मौसम।
हजुर हजुर
त्यसो भए
हजुर शीतल शीतल छ, कोठामा बसिरहेको छु।
कोठामा बस्दै कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ, साथमा कुराकानी पनि गर्दै हुनुहुन्छ हैन?
हजुर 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 हजुर
हजुर, पशुपतिजी के गर्नुहुन्छ?
म यहाँ घरै बस्ने हो, बाबुहरूलाई खानासाना बनाएर दिने, घरै बस्ने, यसो कुखुरा सुखुरा पालेको छ त्यही हो।
कुखुरा पनि पाल्नु भएको छ?
हजुर हजुर थोरै थोरै पालेको छ।
थोरै थोरै पाल्नु भएको छ।
हजुर हजुर
भनेपछि कुखुरा यसो यतातिर नि पठाइदिउँ न त,
हजुर हस् न त, लिन आउनुभयो दिइहाल्छु नि। हजुर हजुर पुर्याउन आउला नि त, के भयो र होइन।
लिनै आउनु पर्ने हो र? हुन्छ हुन्छ, लिनै आउला नि त।
हजुर
सिन्धुपाल्चोकतिर आएको बेलामा पशुपतिजीको घर कहाँ होला भन्दै सोध्दै सोध्दै कुखुरा लिन चाहिँ आउनु पर्ला।
हजुर हस् हस् एक किलोमै हुन्छ। हजुर हजुर
हजुर हजुर। अनि आज कार्यक्रम हेर्दै हुनुहुन्छ, के प्रतिभा प्रस्तुत गर्नुहुन्छ त?
हजुर सम्झिन गीत गाउन नि आउँछ, आउन त सानो गीत गाउले गाइदिउँला नि त।
हुन्छ नि त, हुन्छ ल। सानो गीत किन, ठुलै गीत गाइदिनुहोस् न।
हजुर हस्। साँच्चै माया लाउँछौ त हो भनी, चोखो छ कि जुठो छ जोबनी, दमौली मागे अन्त जिल्ला बस्छु कि निर्माया हुनै छाड्यो भेट। थोरै आयो मलाई
अन्त्य दिल बसेको निर्माया हुनै छाड्यो भेट।
छाड्यो भेट। हजुर
कसलाई भन्नु भएको हो? हामी त भेट भइरहेछौँ त,
हजुर हजुर भेट भएको छैन, फोनमा छ। हजुर त्यही हो। अनि सम्झिन पाइन्छ।
फोनबाट पनि भेट त भइयो नि होइन र?
हजुर हजुर भेट भयो, सम्झिन पाइन्छ।
सम्झिन पाइन्छ नि, किन नपाइनु? हजुर ल सम्झिनुहोस्।
अनि उकालीवाल परिवारलाई, अनि मेरो दुबईमा बस्ने श्रीमानलाई, अनि दाईहरू भाइहरू दुबईमा हुनुहुन्छ, उहाँहरूलाई सबैलाई सम्झिन चाहन्छु।
हजुर धन्यवाद। हजुर
अनि अरू त राम्रो त्यही हो।
हजुर हजुर, अरू त त्यही हो, पुष्पाजीलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि हुन्छ।
हजुर अरू त त्यही हो। हजुर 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 पहिलोचोटि अलि हर्ष लाग्यो क्या मलाई।
पुष्पाजी अप्ठ्यारो मान्नु पर्दैन, अब त के को पहिलोचोटि कुराकानी पनि भइयो, चिनजान पनि गरियो होइन र?
हजुर हजुर 2 वर्ष भइसक्यो।
अब त नौलो हुँदै भएन नि।
हजुर 2 वर्ष भइसक्यो फोन लगाएको, लाग्दै लागेन। आज यहाँ बहिनीले आएर लगाइदिएर बल्ल बल्ल लाग्यो।
पुष्पाजी फोन चाहिँ बहिनीले लगाए मात्रै लाग्ने रहेछ नि त।
हजुर खोइ लाग्दै लाग्यो, नम्बर मिस्टेक परेछ के हो?
होला होला, नम्बर मिस्टेक परेको जस्तो छ, यसो अब विचार गरेर मात्रै नम्बर डायल गर्नुहोस् है त।
हजुर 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 हजुर
कार्यक्रममा फेरि फेरि फोन गर्दै गर्नु। अहिले पनि बिदा हुन्छु, नमस्ते।
हजुर, उहाँ हुनुहुन्थ्यो पुष्पाजी, सिन्धुपाल्चोकदेखि निकै नै मिठो कुराकानी गर्दै हुनुहुन्छ, साथसाथै निकै नै मिठो गीत गाएर पनि बिदा भइसक्नु भएको छ। यसरी नै तपाईँ पनि कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ, प्रतिभा प्रस्तुत गर्न सक्नुहुन्छ, जसको लागि पक्कै पनि कार्यक्रममा सहभागी त हुनु नै पर्छ। र सहभागी हुनको लागि फेरि हाम्रो फोन लाइनमा कोही मित्र आउनु भइसकेको जस्तो छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार, स्वागत छ कार्यक्रममा।
हेलो, नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम चाहिँ के पर्यो होला?
रिता कार्की।
रिता कार्की।
हजुर,
रिताजी कहाँदेखि कुराकानी गर्दै हुनुहुन्छ?
भक्तपुर पाण्डु बजारबाट।
भक्तपुरदेखि।
हजुर।
रिताजीसँग यो भन्दा नि पहिला कुराकानी भएको भएको जस्तो लाग्छ नि त।
हजुर, हिजो।
हिजो रिताजीको चाहिँ फोन लाग्दो रहेछ।
हजुर।
रिताजी, रिताजी के गर्नुहुन्छ त नि?
हजुर, घरै बस्ने, च्यानल हेर्ने बस्ने।
घरै बस्ने, च्यानल हेर्ने। च्यानलमा चाहिँ कुन च्यानल हेर्नुहुन्छ हो?
ए हजुरहरूकै।
हजुरहरूकै होइन, हामी सबैजनाको च्यानल इमेज च्यानल होइन र?
हजुर।
हजुर, अनि आज रिताजी कार्यक्रम हेर्दै हुनुहुन्छ, प्रतिभा चाहिँ के प्रस्तुत गर्नुहुन्छ त?
गीत गाउने।
गीत गाउनुहुन्छ?
हजुर।
ल गीतै सुनिहालौँ न त।
तिमी कहाँको म कहाँको कहाँको, झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। तिमी कहाँको म कहाँको कहाँको, म कहाँको कहाँको, दैव संजोग आजै हो भेट भएको,
माया जाल बुन्छु म।
माया जाल बुन्छु म। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। हस्, धन्यवाद।
रिताजी भक्तपुरको, हामी लाजिमपाटको
हो हो,
होइन र रिताजी? हो। कार्यक्रम मार्फत छोटो मिठो कसलाई सम्झिन चाहनुहुन्छ त?
मेरो अप्सरा बस्नेत भन्ने उमा थिममा छ त्यसलाई, अनि बागबजारमा हुने बहिनी छ
हजुर हजुर हजुर
लीला बहिनी, अनि त्यसलाई सम्झिन्छु।
हजुर,
अनि सबै सम्पूर्ण साथीहरू सबैलाई
सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सम्झिन चाहनुहुन्छ होइन त?
धेरै धेरै हजुरहरूलाई।
हजुर धन्यवाद, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै मुरी मुरी सम्झना।
हस् त, नमस्ते।
हवस् त, नमस्ते रिताजी। हजुर, उहाँ हुनुहुन्थ्यो रिताजी भक्तपुरदेखि, हामीसँग निकै नै मिठो कुराकानी गर्दै हुनुहुन्थ्यो, साथसाथै रमाइलो गीत पनि गाएर बिदा भइसक्नु भएको छ। यसरी नै तपाईँ पनि कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ है। फटाफट फोन गर्नुहोस्, किनभने हामीसँग समय कम छ। यही क्रममा फोन लाइनमा कोही मित्र आउनु भइसकेको जस्तो छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो, नमस्कार, स्वागत छ कार्यक्रममा।
हेलो, हजुर नमस्कार। हजुर।
हजुरको शुभ नाम के पर्यो होला?
ओहो, म फास्टरीमा पऱ्यो। मेरो लक्ष्मी तामाङ।
लक्ष्मी तामाङ। के भन्दै हुनुहुन्थ्यो लक्ष्मीजी?
फोन लगाइरहेको छु।
अनि लक्ष्मीजी कहाँदेखि कुराकानी गर्दै हुनुहुन्छ?
बौद्ध कुमारी घाल।
बौद्ध कुमारी गलदेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्छ।
हजुर।
लक्ष्मीजीसँग पहिलोचोटि कुराकानी हो हाम्रो?
हजुर, पहिलोचोटि।
पहिलोचोटि कुराकानी हो।
हजुर।
कार्यक्रम चाहिँ कतिको हेर्नुहुन्छ त लक्ष्मीजी?
कार्यक्रम त एकदमै हेर्थ्यो, मेरो त लाइन गयो भर्खरै।
भर्खरै लाइन गयो, फोन पनि लाग्नु लाइन पनि जानु है, केही छैन, लाइन गयो नि के भयो त होइन?
हजुर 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 हजुर
अनि के गर्नुहुन्छ त लक्ष्मीजी?
हजुर, के गर्नुपर्छ?
हजुर लक्ष्मीजी के गर्नुहुन्छ भन्नाले दिनचर्या कसरी बित्दैछन्?
के गर्नुपर्छ? ए एकदम घरमै बसिरहेको छु।
घरमै बसिराख्ने, बस्दा बस्दै अल्छी पनि लाग्छ होला फेरि।
हजुर, अल्छी पनि लाग्ने।
त्यसको उपाय छ नि, उकाली ओह्राली हेऱ्यो भने त अल्छी लाग्दैन नि फेरि।
हजुर, त्यही भएर हेरिराखेको थिएँ, झन् लाइन गयो।
त्यही भएर हेर्दै हुनुहुन्थ्यो, लाइन गयो।
हजुर।
केही छैन, लक्ष्मीजीसँग कुरा गर्न पायौँ हामीले। प्रतिभा चाहिँ के प्रस्तुत गर्नुहुन्छ त आज?
अब खोइ त थाहा छैन, मैले भनिदिनुहोस्।
प्रतिभा भनेको तपाईंभित्र भएको, जस्तै गीत गाउन सक्नुहुन्छ, चुटकिला, कविता, भावना इत्यादि प्रस्तुत गर्न सक्नुहुन्छ।
ए अब गीत गाउनु पर्ने आज?
हजुर, तपाईँलाई जे इच्छा छ त्यही गर्नुहोस् ल।
अब गीत, ल म त गीत त गाउनु त मन लागेको थियो, मेरो टिभी पनि छैन आज, लाइन छैन, अब गाउँदिनँ म गीत।
लक्ष्मीजी, टिभी नभएर के भयो त?
हजुर
हामीले सुन्छौँ, अरू दर्शकवृन्दहरूले सुन्नुहुन्छ।
हजुर,
गाउनुहोस् न, गाउनुहोस्।
होइन गीत नगाउँ क्यारे।
लक्ष्मीजी, राति 2 बजे उठेर हेर्नुहोस् न, तपाईँले गाउनुभएको सुन्नुहोस् न।
हजुर। ए हो, हेर्नु नि भयो,
हो नि त, रिपिट आउँछ नि। हुन्छ हुन्छ, ल गीत गाउनुहोस्।
सुन्नु न। अझ फसरी लागेको कि?
फर्स्टचोटि लगाएको अलिअलि डर लागिरहेछ जस्तो छ लक्ष्मीजीलाई।
अलिअलि डर लागेको छ। गीत चाहिँ कसो गाउने होला?
ल लक्ष्मीजी, किन डर मान्नु भएको? तपाईँ पनि मान्छे, हामी पनि मान्छे, डर मान्नुपर्छ र भने।
म फेरि यस्तो परेँ मान्छे भन्दा म बुढी मान्छे परेँ के।
हजुर, उमेरले छेक्दैन, केही हुँदैन। गीत गाउनलाई उमेरले फरकै पार्दैन नि, होइन र?
हजुर।
हजुर, ल गीत गाइहाल्नुहोस् न त, सुनेर बसिरहेको छौँ हामी यहाँ सबैजना।
ए ल ल, गीत चाहिँ म के गाउने होला है? अब आएन मलाई गीत गाउँदैन आज मलाई।
हुन्छ हुन्छ, ल नगाउनुहोस् त, अर्कोचोटि चाहिँ गाउनुपर्छ, हुन्छ?
गीत आएन, म अब अर्कोचोटि चाहिँ गीत गाउँछु है त।
हुन्छ हुन्छ, अर्कोचोटि चाहिँ लक्ष्मीजीले गीत गाउनुहुन्छ भन्ने हामीलाई आशा गरेका छौँ।
हजुर हजुर
हवस् त लक्ष्मीजी, नमस्ते।
हजुर, नमस्ते।
हजुर, उहाँ आउनुहुन्थ्यो लक्ष्मीजी, बौद्धदेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। निकै नै मिठो कुराकानी गरेर बिदा भइसक्नु भएको छ। कार्यक्रमबाट हामीले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ, तर केही छैन, भोलि पर्सिका दिनमा हाम्रो भेट अवश्य नै हुने नै छन्। कार्यक्रम अवधिभरि हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण उकाली ओह्रालीको परिवार सहित म करुणा पनि बिदा हुन चाहन्छु। इमेज च्यानल हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
नखैमा फुली सोल्टिनी ठुली भेट भएको बजारमा, सोल्टिनी जनलाई रोजेको मनले हजारौँ हजारमा। माया मारेर माया मारेर छाडी कतै नजाऊ ठुली एक्लै पारेर, छाडी कतै नजाऊ ठुली एक्लै पारेर। गुराँसै फुल्यो वन भयो रातै सेतो फुल बोकीको, अभागी खपर जहाँ गयो ठक्कर रहेछ नि दुखीको। माया मारेर माया मारेर छाडी कतै नजाऊ ठुली एक्लै पारेर, छाडी कतै नजाऊ ठुली एक्लै पारेर। के गर्नु ठुली यस्तै छ संसार, सम्पत्ति चाहिने, सम्पत्ति नभई केही हुन्न यहाँ भए सब पाइने। माया मारेर माया मारेर छाडी कतै नजाऊ ठुली एक्लै पारेर, छाडी कतै नजाऊ ठुली एक्लै पारेर।